नमो धर्माय नमो संघाय। शास्ता भगवांस्तथागतो अरहं सम्यक सम्बुद्धो भगवाना श्री जिन शाक्यमुनिं नमस्करोमि पूजयामि शरणं च गच्छामि। कांगी तुकजे न्ये सोने तवा तमजे पांवे शरदं बेचने तिनजे गौतम देला छाछालो। ओमेन की इंगी पोटाने दुसुम संगी कुन्yi ngo nye rangsum chogo ngosum tunze be zawe lame shablangu chak tsal। Ganda chocho tongye jikde na deshe lomar gyupa gangsu da। Dengdere tenpe chogi charbeb ki nyambar deba tamje dir shik shi। Shri Saranya Sirumani Guru Vara Sangye Nyamba Namo Namaha। आकाशसम्मका समस्त प्राणीहरू दिगो मङ्गल सम्यक सम्बुद्धको भूमिमा लगाउने छु भने सर्वप्रथम आफ्नो मनलाई निर्मल तथा स्वच्छ पारी भगवान सम्यक सम्बुद्धले बताउनु भएको गहनता र व्याप्त बुद्ध वचन अन्तर्गत आज जप साधनाको मुख्या द्वार डङठेङ अर्थात् मालाको विषयमा म बताउन गइरहेको छु। यसलाई ध्यानपूर्वक सुनिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम धर्म टेलिभिजनलाई हेरिरहनुभएका समस्त प्रिय श्रद्धालु आम नेपाली तथा सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका बौद्ध मार्गीहरूमा म खेम्पो प्रज्ञासागर मोक्तानको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको मुख्य विषय ठेङमाको सौगात म पस्काउन गइरहेको छु। आज ठेङमा भन्ने के हो भन्ने बारेमा म यसलाई संक्षिप्त रूपमा बताउनेछु। सर्वप्रथम बौद्ध सम्प्रदायमा थेरवाददेखि लिएर वज्रयानको तहसम्मै विभिन्न बाहिरी भित्री गोप्य तवरले पूजा जप साधना ध्यान तपस्या गर्ने आफ्नै संस्कारहरू रहेका छन्। त्यसमध्ये पनि महायानी धर्म अन्तर्गत वज्रयानको पूजाआजा विधि गर्दाखेरि ठेङमा अर्थात् जप साधना गन्ती गर्ने मालाको विशेषता गुणहरू रहेको छन्। भगवान गौतम बुद्धले सूत्र र तन्त्रमा विशेष गरी यो साधनाको द्रव्य वस्तुहरू बताउनु भएको छ भने त्यो भित्र पनि यो तन्त्रगत तन्त्रयान अन्तर्गत घिउहरूमा चाहिँ विभिन्न गोप्य वस्तुहरू सामग्रीहरू जस्तै माला, डमरू, दोर्जे, ढिल्बु, तिङसाक, रोल्मो, त्यस्तै गरी सिल्ङिन, बुप्छेल लगायतका सम्पूर्ण पूजा सामग्रीहरू, साथै यो ढिगुकहरू, फुर्पाहरू, थोपाहरू, ग्यालिङ, धुङमर लगायतका सबै सामग्रीहरू तन्त्रयानभित्र यसको उल्लेख गरिएको छ विस्तार रूपमा। यो जताततै देखाउन मिल्ने एउटा बजारको रूपमा मान्छेलाई आँखा तान्नको निम्ति, दानदाताहरूलाई थुप्र्याउनको निम्ति, आर्थिक कारोबारलाई फैलाउनको निम्ति विभिन्न यो बजाउनको लागि एउटा बिहे भोजको एउटा सङ्गीतको रूपमा आउने गर्दैन। यो हामीले जान्नुपर्ने हुन्छ। विभिन्न गोप्य कलाको समय सामग्री हो यो। यसलाई पनि हामीले धम्बीजे पनि भनिन्छ, धम्जे। यो समय सामग्री भएकोले यसलाई चाहिँ विधिपूर्वक कुनै अभिषेकपूर्वक यसलाई मूल गुरुबाट आफूले आदेश पाएर यसको आफूले सदुपयोग गर्नुहुन्छ कि हुँदैन, अर्थात् यसलाई प्रयोगमा ल्याउनुहुन्छ कि हुँदैन भने आफ्नो गुरुबाट आज्ञा लिएर गर्नाले चाँडोभन्दा चाँडो शीघ्र नै आफूलाई अधिष्ठानहरू, आशीर्वादहरू जुन विधिमा उल्लेख गरिएका कुराहरू आफूमा चाँडो नै प्रवेश गर्ने छुट्टै यसको ज्ञान रहेको छ। त्यसै कारणले यसलाई जथाभावी बजाउने, जुन पाए त्यही बजाउने, यसलाई उपयोग गर्नु चाहिँ यसलाई रद्द र हानिकारक र आफूलाई नै हानि नोक्सानी छाती पर्ने भएकोले यसले आफूले धेरैभन्दा धेरै सावधान रहनुपर्ने हुँदछ। त्यसै सिलसिलामा आज म मालाको विषयमा बताउन गइरहेको छु। मालाको विषयमा, जप गर्ने मालाको विषयमा विशेष गरी पद्मसम्भव साथै श्री भगवान गौतम बुद्ध लगायतका त्रिकाल बुद्धहरूले बताउनु भएको छ। कुनै बताउनु भएको तन्त्रको म नाम लिन चाहन्छु यहाँ। पहिलो क्रममा ग्यु दोर्जे चेमो अर्थात् वज्र शिखर तन्त्रभित्र यो मालाको विशेषता बताएको छ भने साथै पद्मसम्भव गुरु रिम्पोछेद्वारा लुकाएको निधि धेरै समयपछि यो निधि दर्शक साङ्गे लिङ्पाद्वारा बाहिर ल्याएको निधि दर्शकद्वारा लामा घोङदु भनिने तन्त्र ग्रन्थमा यसरी यो मालाको विशेषता बताउनु भएको छ भने त्यस्तै गरी विभिन्न तन्त्र रहेको छ। ठेङमै नम्से लगायतका विभिन्न यो मालाको विशेषता बताउनु भएको यो तन्त्रहरू, टिप्पणीहरू धेरै असङ्ख्य अनगिन्ती रहेको छ। त्यसको म कुनै सबै नाम लिनको लागि नाम लिन पर्दैन जस्तो मलाई लाग्छ र यो दुईटा तन्त्रलाई साक्षी राखी म आज त्यसकै विषयबाट म यो मालाको विषयमा बताउन गइरहेको छु। पहिला क्रममा म यो मालाको विषयमा एक एक गरी यो बताउन गइरहेको छु। हामीले यो मालालाई चिन्नु पर्दछ कि यही नै एउटा त्रिरत्न हो भनेर हामीले बुझ्नु पर्दछ। सर्वप्रथम यसमा चारवटा तत्त्व मिलेको हुन्छ। पहिलो क्रममा यो माथिको भागलाई यसलाई चाहिँ हामीले स्तूपा भन्ने गर्छौँ, स्तूपा भन्ने गर्छौँ, छेतेन। दोस्रोमा यो ठुलो यो भागलाई चाहिँ दोजिन, धर्म भाषामा दोजिन, द्विजिन, ग्याबिन पनि भन्ने गर्दछ। यसलाई संस्कृतमा अर्थात् हामीले नेपाली सबै आम नेपालीले बुझ्ने भाषामा यसलाई सूत्रधारा भनिन्छ। र यहाँ एक एक गरी मालाहरू रहेको छ र कति यसमा गन्ती हुनुपर्छ यसको विषयमा म पछि बताउनेछु। तर यो यहाँदेखि यहाँसम्म रहेको यो एक एक गेडा चाहिँ यसलाई चाहिँ हामीले ढचुम्बा अर्हत भनिन्छ। र यो मालालाई छेतेनदेखि लिएर यो विभिन्न उनेर राखिएको भित्र धागो रहेको छ। यो धागोलाई चाहिँ हामीले नवदेवगण भनिन्छ, अर्थात् 9 जना देवको एउटा गणहरू समूहको सूचक हो भनेको छ यो धागोलाई। र अब यसले के जनाउँछ त भन्दाखेरि माथि यसलाई स्तूप भनिन्छ यो छेतेन। अब विशेष गरी प्रख्यातमा आएको छेतेन नम्बर घे भनिन्छ। 8 प्रकारको स्तूपहरू रहेको छन् र यो सबै छेतेनको एउटा हामीले सार गुदी मानौँ, सबै छेतेन यसमा पुगिएको हुन्छ। र विशेष गरी यहाँ 3 किसिमको यहाँ खुड्किला रहेको छ।
यसलाई कुसुमगी छन्चे अर्थात् त्रिकायको छन्चे, त्रिरत्नको सूचित, साथै हिग्डुसुम ओम आ हुँ लगायतका विभिन्न यो यसमा जोड्ने रहेको छ, यो तन्त्रहरूमा उल्लेख गरिएको छ। त्यसपछि आएर यसलाई सूत्रधारा, सूत्र भन्नाले दुईटा किसिम कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो सूत्र चाहिँ एउटा धागो तन्तुलाई बुझ्ने गर्दछ सूत्र भन्नाले। दोस्रोमा सूत्रको अर्थ छ ग्रन्थको सार, ग्रन्थको गुदीहरूलाई सूत्र भन्ने गर्दछ, जुन विशालता र गहनता गोप्य कुरा लेखिएको ग्रन्थ, पुस्तक, पुस्तिकाहरूलाई नै सूत्र भन्ने गर्दछ। त्यही कारणले गर्दाखेरि यसलाई सूत्र भन्नाले धागो भइगयो एक किसिमको, धारा भनेको पक्डिनु, यो चाहिँ एक किसिमको धागो पक्डिने मुख्य एउटा बीचको भाग भएकोले यसलाई सूत्रधारा पनि भनिन्छ भने बुद्धले बताउनु भएको सूत्र लगायत विभिन्न तन्त्रहरूको ज्ञानलाई अठ्याएर अर्थात् त्यसलाई पक्रिएर राखिने जप साधनाको गोप्य भागलाई बुँदालाई सूत्रधारा भनिने पनि गर्दछ। र यो भित्र रहेको विभिन्न एक एक गरी 108 लगायतका विभिन्न यो मालाहरूमा यो के को सूचक हो त भन्दाखेरि डचुम्बा, अर्थात् यसलाई हामीले अरहत भन्ने गर्छौँ। अरहत भन्नाले चार मारलाई पार गरिएको, अर्थात् चार मार भन्नाले विभिन्न हामीले न्योमोङबी दु, छिदाकी दु, ल्हाइ दु, छिदाकी दु पनि भनिन्छ यसरी धर्म भाषामा। यो चार प्रकारको मारहरू जुनले गर्दाखेरि अनगिन्ती अनादिकालदेखि नै संसारमा भौतरिरहनु परेको यो मारहरू छ, त्यसले पार गरेर ज्ञान प्राप्त भएको यो पृथकजनको भूमिबाट मुक्ति भइसकेको ज्ञानी पुरुष, प्रथम पुरुष र सक्षम पुरुषलाई नै अरहत भन्ने गर्छ। यो अरहतको सूचित हो र धेरै प्रकारको अरहतहरू रहेको छ, त्यसलाई सूचित गर्दछ भने यो भित्र रहेको धागो हामीले धर्म भाषामा कुपर भनिन्छ। यो धागोलाई चाहिँ नवदेवगणको एउटा सूचक अझ सूचित हो भन्ने नै उल्लेख गरिएको छ। यो भित्र 9 प्रकारको धागो, यो अहिले देख्दाखेरि एउटै धागोमा बाटिएर यो मालाहरू उनिएको छ र यो धागो बन्नुको लागि 9वटा धागोहरू यो भित्र सानो सानो धागो मिसिएर बन्नुपर्दछ भन्ने पनि यो तन्त्रमा उल्लेख गरिएको छ। यो धागोलाई चाहिँ 9 प्रकारको धागो नै राखेर यो बाटेर यो डोरी बनाउनुको कारण चाहिँ किन त भन्दाखेरि हामीले 8 प्रकारको बुद्धको ज्ञान प्राप्त हुनुको लागि एकदम नजिकिएको बोधिसत्वको रूप, अर्थात् हामीले बाहिरी रूपमा उहाँलाई बोधिसत्वको रूपमा बुझिन्छौँ, चिनिन्छौँ भने वास्तविकता उहाँहरू चाहिँ पहिला नै बुद्धत्व ज्ञान प्राप्त हासिल गर्नुभएको महान व्यक्तिहरू हुनुहुन्छ, उहाँ महान पुरुषहरू हुनुहुन्छ। त्यही कारणले 9 प्रकारको बोधिसत्वहरूले यो यसमा वास गरेको हुँदाखेरि यसलाई नै हामीले नवदेवगण भनिन्छ। यो के के हुन् त भन्दाखेरि यसमा ज्याम्याङ छाना दोर्जे चेरेसी सै निङबो ढिब नबर्से नम्जी निङबो झम्बल कुन्दुसङ भनेर यसरी 8 प्रकारको बोधिसत्वमा दोर्जेछाङ वज्रधरलाई उहाँको नाम हालिसकेपछि यहाँ 9 प्रकारको बुद्ध र बोधिसत्वहरू रहेको हुँदाखेरि त्यो सूचित गर्दछ। त्यसै कारणले यो ठेङमा जताततै फाल्ने कुल्चिने कतै गर्नु हुँदैन, किनकि यसमा बुद्ध पनि यो भित्र रहेको छ, बोधिसत्वहरू पनि यो भित्र रहेको छ। बुद्धको ज्ञानको सार भनेको नै एउटा स्तूपा हो। हामीले कुही तेनमा बुद्धको रूपको स्वरूपमा हामीले मूर्ति चढाउने गर्छौँ। बुद्धको वचनको रूपमा हामीले पुस्तक पुस्तिका धर्मग्रन्थहरू चढाउने गर्छौँ। हृदयको सूचितको स्वरूपको लागि स्तूपहरू, क्षोर्तेनहरू चढाउने गर्छौँ। यो किन चढाएको त भन्दाखेरि आफ्नो मूल गुरुहरू लगायतका विभिन्न प्राणी हितको लागि जन्मिनु भएको प्राणीहरू लामो आयु होस्, दीर्घायु आयुले बास गरेर प्राणी हितको लागि असङ्ख्य प्राणीहरूलाई मुक्त गरून् भनेर यसरी यो काया वाका चित्तको स्वरूप मूर्ति, पुस्तक साथै यो स्तूपहरू चढाउने गर्छौँ। त्यही कारणले यो ठेङ्माभित्र सबै रहेको छ बुद्ध धर्म सङ्घ। बुद्ध भन्नाले यो ठेङ्माको रूपलाई बुझिन्छौँ। सङ्घ, धर्म भन्नाले जुन जप गर्दाखेरि गरिने मन्त्र ओम मा नेपेमे हुँ, ओम तारे तुतारे तुरे स्वाहा, ओम वज्र सातो हुँ लगायतका विभिन्न मन्त्रहरू रहेको छ। त्यो मन्त्र नै धर्मरत्न हो। सङ्घ रत्न भन्नाले बुद्ध धर्मलाई सम्झेर धर्मरत्नलाई आफूले जीवनमा उतारेर र आफ्नो मनलाई नै निर्मलता, सत्य तथ्य के हो त्यो बुझ्नुलाई नै सङ्घ रत्न भएको हुँदाखेरि यो फक्ब कुन्जु रुम्बुचे नम्बर सुम सबै यो ठेङ्माभित्र नै पुगेको हुँदाखेरि बुद्ध धर्म सङ्घ रत्न भन्ने यही नै रहेको हुँदाखेरि यसलाई हामीले इज्जत र यसलाई सम्मान गर्नुपर्ने हुँदछ। र अब यसको विस्तारमा बताउन जाँदाखेरि यो कस्तो रूपको कुन खाले मालाहरू हामीले जप गर्नुपर्दछ त भन्दाखेरि यो तन्त्र मुताबिक आफ्नो तन्त्र अनुसारको, जस्तै कि शान्त कर्म, वृद्धि कर्म, वशीकरण कर्म र रौद्र कर्म, चार प्रकारको कर्ममा आफ्नै शैलीहरू, आफ्नै जपको लागि गरिने माला रहेका छन्। यो क्रमशः म भन्न जाँदैछु। हामीले शान्त पूजा गर्दाखेरि के शान्त गर्ने त भन्दाखेरि आफूमा हुने विभिन्न विघ्न बाधाहरूलाई शान्त गराउने, आफ्नो मनमा भएको क्रोधलाई, रिसलाई, घमण्डलाई, लोभलाई, ईर्ष्यालाई शान्त गर्नको निम्ति हामीले यो माला जप गर्छौँ। त्यसको लागि सेतो माला अत्यन्त उपयुक्त हुन्छ भनी तन्त्रमा बताएको छ। साथै यसको लागि शान्तमय कर्मको लागि जप गर्नको लागि माला चाहिँ के को माला त भन्दाखेरि माटोको, कुनै भूमि चोखो माटो, कुनै तीर्थस्थलको माटोहरू लगायतका कुनै पूर्व गुरुहरू बुद्ध बोधिसत्वहरूले पाउ राख्नु भएको माटोबाट बनिएको माला यसरी अत्यन्तै उचित र राम्रो हुन्छ भनी बताएको छ भने वृद्धि कर्मको लागि, वृद्धि पूजा गर्नको लागि कस्तो माला जप गर्नुपर्दछ त, कुन खाले कुन रङको त भन्दाखेरि पहेँलो खाले, पहेँलो रङको माला। त्यो माला चाहिँ जुन पत्थरबाट, ढुङ्गाबाट बनिएको माला जप गर्दा अत्यन्तै आफूलाई सिद्धि शीघ्र नै प्राप्त हुने भनी उल्लेख गरिएको छ। त्यस्तै गरी वशीकरण कर्म घेबीले अर्थात् त्यो पूजाआजा गर्दाखेरि कस्तो खाले मालाको जप गर्नुपर्दछ त भन्दाखेरि त्यसको रङ रूप चाहिँ रातो, मालाको रातो घेबीले अर्थात् माफ गर्नुहोला, यो वशीकरण वाङविले के हुन्छ है। वशीकरण विधिको लागि, कर्मको लागि चाहिँ त्यसको ठेङ्माको रूप रङ्ग कस्तो हुनुपर्दछ, केले बनेको, बनावट के को हुनुपर्दछ भन्दाखेरि वशीकरण जपको लागि रातो माला हुनुपर्दछ र त्यो चाहिँ विशेष गरी दबाई औषधिले भएको माला हुनुपर्दछ। अब दबाई जुन काठको पनि हुँदछ, त्यस्तै गरी माटोको, पत्थरको जुन दबाईको रूपमा आउने त्यस्तो माला जप गर्नुपर्दछ भनी लेखिएको छ। अब रौद्र जप ढक्पै ठेङमा चाहिँ के को बनावट कस्तो खाले कुन रङ हुनुपर्दछ त भन्दाखेरि रङमा चाहिँ कालो अथवा एकदम गहिरो खाले निलो कलर हुनुपर्दछ रङ। यो केबाट बनावट भएको हुनुपर्दछ त भन्दाखेरि हड्डीको, कुनै वस्तुहरूको, विशेष गरी यो केटाको हड्डीबाट बनिएको माला चाहिँ अत्यन्तै राम्रो हुन्छ भन्दछ। र यो एकदम भयानक पूजाको लागि मात्रै मान्छेले जप गर्ने भएको हुँदाखेरि यसरी विभिन्न यो प्रकारको चाहिन्छ भनेर यसरी लेखिएको छ। अब यसलाई अलिकता मोड्दै जाउँ। अब यसको मान्छेले कसैले दाहिने हातले जप गर्ने गर्दछ, कसैले देब्रे हातले, कसैले मुटुमा राखेर, कसैले तल फिलाको माथि, कसैले काखमा राखेर, कसैले नाइटोमा हो, विभिन्न परिकार गर्ने तरिकाहरू छ। र कसैलाई अन्यल पर्नु जान्छ कि अब ठेङमा कुन हातले गर्ने, कसैले दाहिनेले भन्छ, कसैले देब्रेले भनिएको छ। यो के हो त गर्दाखेरि कुन औँलाले गर्नुपर्ने हो, कता राखेर गर्नुपर्ने हो भन्ने विभिन्न लेखिएको छ। तपाईँले जुन ठाउँमा गर्नुभयो भने त्यो गलत छैन, सबै लेखिएको छ। र लामा गोङ्दु अर्थात् साङ्गे लिङ्बद्वारा बाहिर निकालिएको यो तन्त्र ग्रन्थभित्र लामा गोङ्दुभित्र चाहिँ देब्रे हातले गर्नुपर्दछ भनी लेखिएको छ। साथै यो पेमे ठेङमे नाम्से मालाको टिप्पणी गरेको तन्त्रहरूमा चाहिँ दाहिने देब्रे जुनले गरे पनि यो त्यति आफूलाई गल्ती र कुनै भ्रममा पर्नु पर्दैन, जुनले गरे पनि हुन्छ भन्नेको लेखिएको छ। त्यही कारणले विशेष गरी हामीले देब्रे हातले गर्ने गर्दछौँ, किनकि यो लामा घोङ्दुभित्र देब्रे हातले नै गर्नुपर्दछ भनी उल्लेख गरिएको छ। र अब कता गर्ने त, हृदयमा राखेर गर्ने कि आफ्नो काखमा राखेर गर्ने कि भन्ने यो पनि आइन्छ। हामीले शान्त जपको लागि हृदयमा राख्नुपर्दछ, किनकि हृदय हाम्रो नजिक भएकोले हामीले हाम्रो जप पनि एकदम नजिक पुग्नको लागि आफूलाई सिद्धि चाँडो शीघ्र हुनुको लागि, शीघ्र रूपमा आफूलाई प्राप्त हुनुको लागि हृदयमा राख्ने गर्दछ। यो शान्त जप हो भने बुझ्नुहोस्। त्यसपछि हामीले नाइटो माथि राखेर पनि गर्ने गर्दछौँ। यो चाहिँ वृद्धि जपको लागि हो भने बुझ्नुहोस्। त्यस्तै गरी अब हामीले हाम्रो गोप्य स्थानको माथि राखेर जप गर्छौँ यसरी हो। यो चाहिँ एक किसिमको वशीकरण जपको लागि हो भने बुझ्नुहोस्। अब कुनै फिलामा राखेर पनि हामीले यस्तो गर्ने गर्दछौँ। यो चाहिँ रौद्र अर्थात् भयानक जपको राख्ने ठाउँ रहेछ भन्ने बुझ्नुपर्दछ। हामीले जुनै स्थानमा ठाउँमा राखेर गरे पनि त्यसको फल अवश्य पाइने गर्दछ। र धेरै जप गर्दाखेरि हामीले घन्टौँ घन्टौँसम्म, दिनौँ दिनसम्म जप गर्नाले हाम्रो हात पनि धेरै नै दुख्ने, कष्ट हुने हुँदाखेरि हामीले हृदयमा राख्न सकिँदैनौँ। जप गर्दाखेरि आफूले एकदम हल्का मन भएर एकदम हल्का जिउलाई आनन्द पारेर जप गऱ्यो भने त्यो जप अत्यन्तै आफूलाई शीघ्रभन्दा त्यसको त्यहाँ लेखिएको सिद्धिहरू चाँडोभन्दा चाँडो आफूलाई प्राप्त हुँदछ। नत्र भने आफ्नो शरीरलाई धेरै कष्ट दिएर र असुरक्षित भएर जप गऱ्यो भने आफ्नो मन आनन्द र हल्का र खुल्ला रहँदैन। त्यो भएन भने आफ्नो मन खुल्ला हुँदैन, मन खुल्ला भएन भने मन आनन्द हुँदैन, मन आनन्द भएन भने मन प्रसन्न हुँदैन। त्यो भएन भने अनि आफूले जप गरेको त्यति फल भनेको जस्तो आफूले फल प्राप्त नहुने हुँदाखेरि आफूले कस्तो सजिलो हुन्छ, सबै तरिकामा आफ्नो फलहरू प्राप्त हुने बताएको हुँदाखेरि जसरी गर्नुभए पनि हुन्छ। अब जाउँ अब विभिन्न कोही अब काठको माला, कोही अब यो ढुङ्गाको, कुनै रत्न मणिले बनेको माला भनेको विषयमा फेरि यसलाई खुलासा गर्दाखेरि विभिन्न तन्त्रहरूमा विभिन्न जातक वर्गहरू छुट्याएको छ, जस्तै कि देशिसिबेरिक, पेमेरिक, रिन्चेरिक, दोर्जेरिक भनेर यसरी चार प्रकारको जातहरू, चार प्रकारको गोत्रहरू छुट्याएका छन् पूजाआजा गर्दाखेरि। अब ठेङ्मामा पनि विभिन्न यो पेमे रिगमा कुन आफूले माला जप गर्नुपर्छ हो, देशिसेक्पी गोत्र अर्थात् यो तथागत गोत्र, पद्मा गोत्र, रत्न गोत्र, वज्र गोत्र, चार प्रकारको गोत्रमा कस्तो हिसाबले आफूले जप गर्ने त कुन उपाय गर्नुपर्दछ भने यो पनि उल्लेख गरिएको हुँदाखेरि तथागत यो गोत्र अर्थात् देशिसिबेरिकमा चाहिँ यो मालाको रूपमा चाहिँ हामीले बोधिचित्त अत्यन्तै राम्रो मान्दछ। बोधिचित्त चाहिँ शिव, घेप, वङ ढकपो अर्थात् शान्त जप, वृद्धि जप, वशीकरण जप र रौद्र जप सबै जपको लागि बोधिचित्त अत्यन्तै उपयुक्त हुँदछ भनी उल्लेख गरिएको छ। यसलाई धर्म भाषामा यसलाई बोधिचे भनिन्छ। त्यस्तै गरी यो पेमे रिग पद्म जातक जपमा चाहिँ आफूले जुन कमलको फुलद्वारा त्यो भित्र सानो सानो गेडाहरू बिउहरू हुँदछ त्योबाट बनिने मालालाई चाहिँ हामीले पेमेरिक पद्म गोत्रको जप गर्दाखेरि त्यो जप गरेमा अत्यन्तै राम्रो हुने गर्छ, उल्लेख गरिएको पनि छ। त्यस्तै गरी रत्न गोत्र रिन्चेरिकको जप गर्दाखेरि विभिन्न रत्नबाट, बहुमूल्य रत्नहरू जस्तै कि हिराबाट, सुनबाट, सुन चाँदी विभिन्न रत्नहरूबाट बनिएको मालालाई जप गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ भन्ने लेखिएको छ। त्यस्तै गरी दोर्जेरिक वज्र गोत्र वज्र जातकको जप गर्दाखेरि चाहिँ मालाहरू रुद्राक्ष र यो विभिन्न हड्डीबाट बनिएको माला जप गर्दाखेरि अत्यन्त आफूलाई सिद्धिहरू चाँडो प्राप्त हुन्छ भनी लेखिएको छ। यसरी यो जातक वर्गमा मैले छुट्याएँ। अब आउँछ छि ठेङमा ठेङवा, नाङ्गी ठेङवा, साउी ठेङवा, देखो नाङ्गी ठेङवा भने यो भित्री बाहिरी गोप्य र यथार्थको हिसाबमा छुट्याउँदाखेरि चार प्रकारको माला रहेको छ। बाहिरी माला भन्ने हामीले देखिने माला हो यो, जुन यसमा कालो रातो विभिन्न ढाँचा गरेको माला रहेको छ, यसलाई बाहिरी माला हो, जुन चाहिँ यो त्रिरत्नको सूचक, त्रिरत्नको सङ्केतको लागि देखिने माला चाहिँ बाहिरी माला हो। भित्री माला चाहिँ गन्ती पुगेको, सबै गन्ती पुगेको, यसमा गन्दाखेरि आफूले सही हिसाबले एक एक गरी गर्दाखेरि अर्को क्रम नटुट्नेलाई हामीले भित्री माला। अब साउी माला अर्थात् गोप्य माला भन्दा चाहिँ यो चाहिँ जप गर्दाखेरि जप गरेको फलको नजिक पुग्नु, अर्थात् आफूले के को जप गरेको छ, अहिले आफूले के को लागि के कुन देवको भावना गरी जप गरेको छ भने जप गरेको मुताबिक नै आफूले फल प्राप्त हुने छेउमा पुग्नु, आफूले जप गरेको जस्तै आफूले प्राप्त हुने को मोडमा पुग्नु, टुङ्गिनु, गन्तव्यमा पुग्नुलाई नै आफूले यो साउी ठेङमा अर्थात् गोप्य माला रहेको छ। र देखोनाङ्गी ठेङमा अर्थात् यथार्थ माला भन्नाले यथार्थ माला चाहिँ आफूले जप गरेर यो संसारको भव चक्रदेखि मुक्त हुने, धर्मकायलाई प्रत्यक्ष रूपमा बोध गर्न सक्ने, शून्यता, त्यस्तै गरी निष्पत्तिक्रम अर्थात् परमार्थ बोधि सत्य अर्थात् परमार्थ सत्यलाई साक्षात्कार गर्ने ज्ञानलाई नै देखोना ङिकी ठेङमा अर्थात् यथार्थ माला भनिन्छ। यसरी हामीले मालाको विषयमा बुझ्नु पर्दछ। र अब फेरि जाउँ, यसलाई छेउमा राखिएको यो दोर्जे, यसलाई ढिल्बु या दोर्जे ढिल्बु राखिएको छ। यसमा कसैले राख्ने गर्छ, कसैले राख्ने गर्दैन। यो अन्तरमा राख्ने पनि गर्छ, कसैले गन्तीको हिसाबमा राख्ने पनि गर्दछ। त्योभन्दा पनि पहिले म यो अब कुन औँलाले गर्ने, कसरी गर्ने भन्ने यसको विषयमा छोटकरी हिसाबमा बताउनु पर्दाखेरि हाम्रो यो चारवटा औँला रहेको छ हैन। यता गर्ने, त्यसपछि मुनिपट्टि गर्ने, बिचको औँलामा, त्यसपछि यो साइली औँलामा, त्यसपछि यो कान्छी औँलामा राखेर हो। यसरी गर्दाखेरि यो सी गे वाङ ढक माथि गर्दाखेरि शान्त जप, यो वृद्धि जप, यो वशीकरण जप, यो चाहिँ रौद्र जपको लागि गर्ने गर्दछ। अब जप गर्दाखेरि यो एउटा सूत्रधारा हो, यो एउटा बुद्धको स्वरूप हो। यसलाई चाहिँ हामीले हिसेछुगु भनिन्छ, ज्ञान धर्मकाय। यो माथि छेद्नेलाई चाहिँ ngोनीकु अर्थात् स्वभाव त काय। यो मुख्य शिर भएकोले जप गर्दाखेरि हामीले यसरी गरेर यता गरिसकेपछि यसलाई हामीले गर्दै गर्दै क्रममा आउने, यसलाई नाघेर जानु हुँदैन, किनकि यो शिर रहेको छ, यो बौद्ध हो छेतेन। यहाँ पुगेपछि फेरि यसलाई फिर्ता जाने, गर्दै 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 तपाईँ यता आउनुहुन्छ, फेरि यहाँ पुगेर फेरि यसलाई यसरी घुमाइदिने, फेरि यहाँदेखि गर्नुपर्दछ। यसलाई नाघ्नु हुँदैन, किनकि यो अरहतहरूको यो राजा अर्थात् यो बोधिसत्वहरूको मुख्य यो शिर भएकोले शिरलाई हामीले कदापि नाघ्नु मिल्दैन जस्तो मलाई लाग्छ। र यसमा गन्तीको क्रम आउँछ। तल्लो सङ्ख्या 25 देखि सुरु हुन्छ। 25, 50, 60, 100, 108, 111 सम्म गन्ती रहेको हुन्छ। अहिले यो प्रायः जसो हामीले 108 माला उनेको हुन्छ, 108। यो चाहिँ वृद्धि जपको लागि हो, सबैले यो नै गर्ने गर्छ र सबैको लागि एकदम उपयुक्तको लागि प्रायः जसो मान्छेहरूले 108, 111 जप गर्ने गर्छ। धेरै प्रख्यात चाहिँ 108 आएको हुँदाखेरि कुन कुन बेलामा गर्नुपर्दछ भन्दाखेरि यो सबै उल्लेख गरिएको छ। प्रायः जसो मान्छेले यो 108, 111 भित्र नै सबै जपहरू यो भित्रै टुङ्गिने हुँदाखेरि यो गन्ती चाहिन्छ भने यसलाई मैले विस्तार रूपमा बताउन चाहदिनँ, किनकि धेरै पूर्व गुरुहरूले यसको विषयमा बताउनु भइसकेको छ। कति जपको लागि, कुन जपको लागि, वृद्धि जपको लागि कति सङ्ख्या चाहिन्छ भन्ने सबै बताएको हुँदाखेरि 108, 111 जुनमा जति माला राख्नु भए पनि सबै जपको लागि उपयुक्त हुने हुँदाखेरि 108 र 111 मा जप गर्नुभयो भने तपाईँले सबै प्रकारको यो सिद्धि प्राप्त हुने हुँदाखेरि त्यति यसलाई हामीले अन्यलमा पर्दैन जस्तो मलाई लाग्छ। र अब यो थप्ना सेरप उपाय र प्राज्ञाको सूचकको लागि यो धोर्जे ठेङमा राखिएको हो। जस्तै कि मैले यहाँ भनी गरे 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 यहाँ पुग्यो भने यसलाई हामीले एकचोटि सारिदिने, यो 100 हुन्छ एकचोटि गर्दाखेरि। यो गर्दा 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 10 चोटि यसरी पुग्दछ। 10 चोटि गरिसकेपछि 10 चोटिमा 1000 हुँदाखेरि अर्को अथवा धोर्जे अथवा ढिल्बुपट्टिको एउटा सार्दाखेरि 1000 हुने गर्दछ। 1000को सङ्ख्या गन्नुको लागि र 100को सङ्ख्या गन्नुको लागि यो धोर्जे र यो धोर्जे भएको चुप्सेल र ढिल्बु भएको चुप्सेल राख्ने गर्दछ। र बिचमा कसैले यहाँ यसलाई पेमा भन्दछ, कसैले यहाँ नुर्बु राख्छ, कसैले पेमा, कसैले विभिन्न कुरा राखिएको हुन्छ। यसले चाहिँ लाखको जनाउनुको लागि हो जस्तो मलाई लाग्छ। जस्तो कि तपाईँले यहाँ गर्दा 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 1 लाख आउनुभयो भने अब यो चाहिँ अब यहाँ पुग्दाखेरि अब 1 लाख भयो भने सूचित हुन्छ। यहाँ यो पेमालाई यहाँ 2 लाख, यहाँ राख्दाखेरि 3 लाख हुने सूचक जनाउँछ भने मैले यहाँ राखेको छु, किनकि यो पनि अब लाख गन्दै गन्दै यहाँ पुगेको हुँदाखेरि अनि यसरी राखिएको हो। नत्र भने कसैको लागि चाहिँ अब 10,000को रूपमा पनि लिन्छ, यो 10,000, 20,000, 30,000, 40,000को रूपमा अनि यो राख्ने पनि गर्दछ। त्यसैले यसरी बुझ्नुपर्दछ। अब अन्तिममा यो माला चाहिँ जताततै देखाउने होइन, यो तन्त्रको द्वार रहेको छ भने जप साधनाको गोप्य साधना रहेको छ साधन। यसलाई जताततै आफूले देखाएर गर्नु हुँदैन, सकेसम्म यसलाई लुकाउने, लुकेर यसलाई जप गर्नुपर्दछ। यो एउटा तन्त्र यानाभित्र राखिएको एउटा गोप्य ठेङमा भएकोले हामीले कतै मान्छेको भिड, जमातमा भिड भएको ठाउँमा जप गर्दाखेरि ठेङमा चाहिँ हामीले प्रायः जसो छोपेर गर्ने गर्दछौँ। प्रायः जसो गुरुहरूले जप गर्दाखेरि लुकाएर गर्नुहुँदछ र आफ्नो इष्टदेवको ज्ञानहरू चाँडो प्राप्त हुँदछ। र यो ठेङमा कुनै विषबाट बनेको यहाँ नपुगेको हुनु हुँदैन, यो यसको अवगुण रहेको छ। मालामा सबै गन्ती पुग्नु पर्दछ, यो चोखो हुनुपर्दछ। यो चाहिँ एक किसिमको विषले बनेको, कुनै अब मान्छे डढेलो लागेर मरेको, अब कुनै अब यो ठेङमा हड्डीहरूको पनि बनाउँछ, त्यस्तो ठेङमाहरू भयो। त्यसै गरी विषालु काठदेखि साथै विभिन्न नराम्रो पदार्थबाट बनिएको ठेङमाहरू चाहिँ हामीले उपयोग गर्नु हुँदैन। यो आफ्नो लागि हानिकारक हुन्छ भने त्यसमा सिद्धि पनि प्राप्त हुँदैन र मन्त्र गरे बापत आफूलाई पाउनुपर्ने फल आफूलाई प्राप्त हुँदैन। अब जप किन गरिएको त भन्दाखेरि हामीले जप चाहिँ एक किसिमको भगवान्लाई, आफ्नो इष्टदेव, आफ्नो गुरुलाई सम्झिनुको लागि यो ठेङमा भन्नाले एउटा क्रमबद्ध एक किसिमको लहरहरू, ताँतीहरू एकदेखि अर्कोसम्म आइरहेको हुँदाखेरि यो 108 नआउनेसम्म यो चलिरहेको हुन्छ यसको सिलसिला। त्यही कारणले गर्दाखेरि आफू बुद्धको ज्ञान प्राप्त नहुन्जेलसम्म एकदेखि अर्को अविच्छिन्न रूपमा आफूलाई ज्ञान प्राप्त होस्, आफू पनि आफू मनभित्र साँच्ची नै शान्तिको दियोहरू कायम रहून्, अविच्छिन्न रूपमा आफूमा ज्ञान प्राप्त होस् र संसारै अटुट रूपमा शान्त र धेरै नै सुरक्षा होस् भन्ने क्रममा हामीले यो ठेङमा जप गर्ने गर्छौँ। विशेष गरी हामीले इष्टदेव गुरुहरूलाई सम्झिनुको लागि हो, उहाँहरूलाई सम्झेर नै, सम्झिनुको लागि नै र आफ्नो मनलाई 10 दिशामा नडुलोस्, विचलित नहोस् भनी आफ्नो मनलाई दत्तचित्त, एकाग्र चित्त बनाउनुको लागि हामीले जप गर्ने गर्दछौँ। र जप गर्दाखेरि कुनै जप मन्त्रहरू एकदम भयानक खतरा भएकोले धेरै कसेर उच्चारण गर्नु मिल्दैन, धेरै कराएर जप गर्नु हुँदैन, यसलाई मनमा नै गर्ने गर्नुपर्दछ। त्यही कारणले गर्दाखेरि जप गर्दाखेरि हामीले जुन लेखिएको नियम अनुसार आफूले गर्यो भने त्यो अत्यन्तै शुभ सङ्केतहरू, शुभ समाचारहरू हुने हुँदाखेरि यसरी यो ठेङमाको विषयमा छोटकरी हिसाबमा म बताउनु पर्दाखेरि म यसरी यतिमै म राख्न चाहन्छु। र यो ठेङमाको विषयमा अझै पनि विभिन्न गोप्य कुराहरू राखिएको हुँदाखेरि यसलाई पछि बताउने गर्दछु। र मैले पहिला एकचोटि भनेको थिएँ यसलाई, यो फेरि अन्तिममा टुङ्ग्याउँदाखेरि यसलाई चारवटा कुरा रहेको छ। धागो, यसलाई लघु नवदेवगणको सूचकको लागि धागो, बुद्धको हृदयको ज्ञानको लागि स्तूप छेदेन र सबै धर्मको अम्ठाउनुको लागि, अठाउनुको लागि, यसलाई एकीकृत गर्नुको लागि सूत्रधारा र त्यसलाई फैलाउनुको लागि डचम्ब अरहतहरू राखिएको छ।
यो चार प्रकारको ज्ञानले के जनाउँछ त भन्दाखेरि चार कायाहरू आफूलाई प्राप्त हुन्छ। चार कायाको स्वरूप हो भने म यसलाई बुझाउन चाहन्छु। यो माथिको स्तूप चाहिँ के हो त भन्दाखेरि स्वभावता काया, यो सूत्रधारा ध्वजिनलाई चाहिँ धर्मकाया, ज्ञान धर्मकाया, र यो ठेङमा यो चुप्सी अर्थात् कुनै ठेङमालाई चाहिँ यसलाई म लोङ्गु अर्थात् सम्भोगकायको रूपमा लिन्छु, किनकि सम्भोगकाय हामीले अलङ्कृत गरेको देवगणहरू भएको हुँदाखेरि लोङ्जे जुबेकोमा चाहिँ सबै यो विभिन्न अलङ्कारले भरिएको सिँगारिएको भगवान्हरू देव अब हामीले भावना गर्नुपर्ने हुँदाखेरि यो चुप्सी राखेर यो विभिन्न गरगहनाको माला चाहिँ यो किसिमको सम्भोगकायको रूपमा आउँदछ भने यो भित्री रहेको अर्थात् धागो चाहिँ यो निर्माण काया टुबेको यो चार कायाले भरिपूर्ण भएको यो सम्पन्नता भएको माला भएको हुँदाखेरि यसलाई हामीले साङ्गे कुन्चोक, छे कुन्चोक, घिन्डिङ कुन्चोक, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न यो ठेङमामै भएको हुँदाखेरि यसरी हामीले बुझेर जप गर्यो भने अत्यन्तै चाँडोभन्दा चाँडो नै आफूलाई सिद्धि प्राप्त हुने गर्दछ। लसो, धन्यवाद। सोनम दे तमजे सिकबा नि थोपनम नि बेटा नम फमजे ने के गर्न छिम्बा ला ठुक्बा यी सिबी छोले डोवा डोल बराई सो। चाङचु सम्झो रुम्पोछे मा के पनम के क्युचे के बा न्याम्बा मे बा याङ गोङने गोङदो फेल बराई सो। ग्यालवी तेम्बा लुङदाङ तोपै छे देजन जेबे के बो लोप्सोन रिमन्ये लमन्ये चाल्छेन राप्सोन दाबा साङ्गे सिङदु जोम बराई सो। सर्व मङ्गलम शुभम विजयन्तु।